अहिले अब फागुन 21 मा निर्वाचन पनि हुँदैछ। यो निर्वाचन हुन्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
निर्वाचन त भयङ्कर चाहिँ तपाईँको अकर्मण्यतामा छ है, भयङ्कर संशयमा छ, हजुरको भयङ्कर दुविधामा छ र के हुन्छ भन्न सकिँदैन। तर मलाई लाग्दछ यसका आधारहरू हेर्दाखेरि 21 मा हुँदैन। विश्वास गर्ने आधारहरू हुन्छ नि, न नेपाली जनताको विश्वास छ, न यो गराउने गभर्मेन्ट चाहिँ तपाईँ नेपाली जनता टिकेको छ, न गभर्मेन्ट आफैलाई चाहिँ तपाईँको 21 मा इलेक्सन गर्दा आउने चाहिँ च्यालेन्जहरू जो हुन्छ नि त्यो फेस गर्न सक्छु भन्ने छ, न नेसनल्ली आम जनतालाई र अब सबै चाहिँ इलेक्सनमा सहभागी हुने पक्षलाई राजनीतिक पार्टीदेखि लिएर स्वतन्त्र व्यक्तित्व सबै तपाईँहरू पनि त क्यान्डिडेट भएर जान सक्नुहुने भयो नि त इलेक्सन भएपछि त। ती सबैलाई यो इलेक्सन नेपाली इलेक्सन हुँदैछ, हाम्रो निम्ति हुँदैछ, यो फ्रेस हुँदैछ र हाम्रा अगाडिका समस्या जो अस्ति देश र जनताका अगाडिका समस्या जो जयन्ती विद्रोहमा पनि मुखरित भए, व्यक्त भए, तिनी समस्याको समाधान गर्ने इलेक्सन हुँदैछ भन्ने कोही पनि नेपाली जनतालाई विश्वास छैन। यो इलेक्सन त अनि अहिले हाम्रो देशको अवस्था जनताको चाहनासँग म्याचिङै छैन। यो इलेक्सन त कहाँबाट डिजाइन भयो र अनि को चाहिँ तपाईँको त्यो डिजाइन अन्तर्गत काम गर्ने मान्छेले गराउँदै त छैनन्। यो इलेक्सनले आगामी नेसनालिटीको डिफेन्स गर्छ, अनि राष्ट्रिय स्वाधीनताको डिफेन्स गर्छ या राष्ट्रिय स्वाधीनतालाई झन् विगतको भन्दा चाहिँ तपाईँको नि जर्जर ठाउँमा पुर्याउँछ नै नेपाली जनताको अधिकारलाई होइन अझ चाहिँ तपाईँको चाहिँ स्थापित गर्छ या थप गर्छ, थप अधिकार चाहिँ यसले सेवर गर्छ या भएको पनि खोज्छ भन्ने ठुलो दुविधामा नेपाली जनता छन्। त्यस कारणले अहिलेको चाहिँ तपाईँको इलेक्सन भनेको बडो सङ्कटग्रस्त ठाउँमा छ।